के हो बुझौ मेरो प्यारो साथी, अनुशासन के हो बुझौ मेरो प्यारो साथी, यसैले बनाउँछ रे हामीलाई जाति, यसैले बनाउँछ रे हामीलाई जाति। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि तथा अन्य अतिथिज्यूहरू। दुध र पानीको मिश्रणबाट शुद्ध दुध छुट्याए जस्तै गरी शब्द शब्द मापन गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मलाई शिक्षा दिनुहुने मेरा गुरुवर्गज्यूहरू, मभन्दा ठुला कक्षामा अध्ययनरत मेरा दाजु दिदी, मभन्दा साना कक्षामा अध्ययनरत मेरा भाइ बहिनी र मसँगै अध्ययनरत मेरा प्यारा प्यारा साथीहरू र शब्द शब्दसँग पौडी जोरी खेल्न उत्रिनुभएका प्रतिस्पर्धी मित्रहरू, आज यस श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गणमा अभ्यास शिक्षणका रूपमा आउनुभएका शिक्षक शिक्षिकाले आयोजना गर्नुभएको वक्तृत्व कलामा मैले पनि भाग लिई दुई चार शब्द भन्न पाउँदा म ज्यादै हर्षित छु। वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्व। सभाध्यक्ष महोदय, विद्यार्थी भनेको नियमित रूपमा विद्या आर्जन गर्ने व्यक्ति हो र अनुशासन खास नियम र मर्यादामा बस्नु हो। अनुशासन हामीले आमाको काखदेखि नै सिक्दै आइरहेका हुन्छौँ। अनुशासन दुई शब्द मिलेर बनेको हुन्छ, अनु र शासन। अनु भनेको उपसर्ग र शासन भनेको कुनै निश्चित नियममा बाँधिनु हो। प्रकृतिमा रहेका हरेक अनुशासन दुई शब्द मिलेर बनेको हुन्छ। अनु भनेको उपसर्ग र शासन भनेको कुनै निश्चित नियममा बाँधिनु हो। अनुशासन एउटा यस्तो गुण हो जसले व्यक्तिको भावना र व्यवहारलाई नियन्त्रण गर्छ। हाम्रो हरेक जीवनको मार्गमा अनुशासन मूल्यवान रहेको हुन्छ। प्रकृतिमा रहेको हरेक वस्तु पनि नियमअनुसार चलेको हुन्छन्। जस्तै बिहान हुन्छ, घाम लाग्छ, साँझ पर्छ, फुलहरू फुल्छन् र ऋतुहरू आउँछन् र त्यसै गरी जान्छन् पनि। सबैको आफ्नो इच्छा हुन्छ। विद्यार्थीले पनि उठ्ने, बस्ने, खाने, आराम गर्ने, गृह कार्य गर्ने आदि सबै कामहरू नियमअनुसार गर्नुपर्ने हुन्छ। विद्यार्थी अनुशासन प्रेमी हुनुपर्छ। विद्यार्थीको एउटा अमूल्य गहना नै अनुशासन हो। विद्यार्थी जीवनको पहिलो खुड्किलो हो। सभाध्यक्ष महोदय, जुन विद्यार्थीले अनुशासनको पालना गर्छ ऊ विद्यार्थी अवश्य सफल बन्न सक्छ। अनुशासित विद्यार्थीले आफ्नो बुबा आमा, परिवार, शिक्षक र समाजको इज्जत राख्दछ। अनुशासन पालना गर्ने विद्यार्थी कहिले असफल हुँदैन। अनुशासनले विद्यार्थीलाई सफलताको सिँढी चढ्न सहयोग गर्दछ। अनुशासित विद्यार्थी शिक्षकको आँखाको नानी मात्र होइन, हरेकको मायाको खानी भएको हुन्छ। त्यसैले त अनुशासनको क्षेत्र निकै फराकिलो रहेको छ। सभाध्यक्ष महोदय, जसरी घोडालाई सही बाटोमा हिँडाउन लगामको जरुरत पर्छ, त्यसरी नै विद्यार्थीलाई सही बाटोमा हिँडाउन अनुशासनको महत्त्व रहेको छ। त्यसैले त भन्ने गरिन्छ, लगाम बिनाको घोडा र अनुशासन बिनाको विद्यार्थी उस्ता उस्तै हुन्छ भनेर। अनुशासन उल्लङ्घन गर्दा विश्वमा भएका निकै नकारात्मक क्रियाकलापहरू पनि रहेको छ। विश्वको इतिहास पल्टाएर हेर्ने हो भने अनुशासन उल्लङ्घन गर्नाले विश्वमा धेरै नकारात्मक क्रियाकलाप भएको थियो र त्यो नकारात्मक क्रियाकलापमा धनजनको निकै क्षति भएको थियो। त्यसरी नै हेर्ने हो भने अनुशासनको पालना गर्नाले कुनै व्यक्तिले विश्व विजय प्राप्त गरेको पनि थियो। जस्तै गौतम बुद्धले अनुशासनमा रहेर नै उहाँले विश्व विजय प्राप्त गर्नुभएको थियो। आजका अनुशासित विद्यार्थी भोलिको देशको कर्णधार हुन्। सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने अनुशासित विद्यार्थीले सामाजिक, राष्ट्रिय र परिवारको हित र कल्याण गर्छ। अनि त्यसैले त अनुशासित विद्यार्थी जहिले सफल हुन्छ। असल बिहानले असल दिनको सङ्केत दिन्छ भने जस्तै अनुशासित विद्यार्थीले उज्जवल भविष्यको सङ्केत दिन्छ। अनुशासित विद्यार्थी कहिले असफल हुन सक्दैन भन्ने मेरा दुई चार शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
यसै विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू र अन्य शिक्षक शिक्षिकाज्यू, हातमा कपी र कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, मभन्दा सानो कक्षामा पढ्नुहुने मेरा प्यारा प्यारा भाइ बहिनी र मसँगै पढ्ने मेरा प्यारा प्यारा साथीहरू, आज यस विद्यालयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिई मेरा दुई चारवटा भनाइहरू राख्न पाउँदा म ज्यादै हर्षित छु। यस वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्व। सभाध्यक्ष महोदयज्यू, म विषयतर्फ जान चाहन्छु। विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गर्दासम्मको समय नै विद्यार्थी जीवन हो।
र खास नियम मर्यादामा बस्नु नै अनुशासन हो। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विशेष रूपमा हुन्छ। विद्यार्थी जीवन भनेको जीवनको पहिलो खुड्किला हो। यस जीवनमा जुन विद्यार्थी अनुशासित भई विद्यालयको वातावरणलाई सहज र सुन्दर बनाई विद्या आर्जन गर्छ, जुन विद्यार्थी यस जीवनमा अनुशासित भई विद्यालयको वातावरणलाई सहज र सुन्दर बनाउँछ, त्यस विद्यार्थीले मात्र लगनशील र मेहनती भएर विद्या आर्जन गर्न सक्दछ। अनुशासनले उज्जवल भविष्यको मार्ग निर्देश गर्दछ। सभाध्यक्ष महोदयज्यू, भन्ने गरिन्छ नि, discipline is the key to success. अनुशासन भनेको सफलताको साँचो हो। अनुशासन बिनाको विद्यार्थी लगाम बिनाको घोडा जस्तै हुन्छ। सभाध्यक्ष महोदय, विद्यार्थी जीवन र अनुशासन भनेको एउटै रथका पाङ्ग्रा हो, दुई पाङ्ग्रा हुन्। एउटा पाङ्ग्रा बिग्रिए रथको सन्तुलन बिग्रिए जस्तै विद्यार्थी जीवनमा अनुशासनको कमी भएमा उसको भविष्य उजाड मरुभूमि जस्तै हुन्छ। जुन विद्यार्थी अनुशासित हुन्छ उसले मात्र आफूले आर्जन गरेको ज्ञानलाई व्यवहारमा उतार्न सक्दछ। उसको व्यवहारले परिवार समाजमा नै प्रभाव पार्छ। त्यति मात्र नभएर उसको अनुशासनले सिङ्गो मुलुकलाई नै सही बाटोमा डोर्याइरहेको हुन्छ। आजकल विद्यार्थीहरूमा अनुशासनको कमी देखिन थालेको छ। आजकल विद्यार्थीहरू समयको अनुशासित भई समयको सदुपयोग गर्नुको सट्टामा बरालिएर हिँड्ने र कुलतमा फस्ने जस्ता कार्यहरू गर्दछन्। पहिला पहिला जुन गुरुहरूले जुन सम्मान विद्यार्थीबाट पाउँथे त्यस्तो सम्मान पाउन समय सापेक्ष हुँदैन। तापनि आज शिक्षण संस्था र शिक्षकहरूलाई विद्यार्थीबाट अपहेलित र घृणित भए हुनु परेको देखिन्छ। त्यसै कारण चाहे जति ज्ञान आर्जन गर्न सकिँदैन। विद्यार्थीहरूको अनुशासनकै कमीले गर्दाखेरि शिक्षकहरूको नजरमा विद्यार्थीहरू झरिरहेका हुन्छन्। म अन्त्यमा के भन्न चाहन्छु भने जसरी असल बिहानीले असल दिनको सङ्केत गर्छ, त्यसरी नै अनुशासित विद्यार्थीले मात्र जीवनमा अनुशासित भई आफ्नो कार्य गर्न सक्दछ। त्यसैले अनुशासन आजैबाट अनुशासनमा जोड दिऊ, अनुशासनहीन काम छोडिदेऊ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।